भने अहिले स्वतन्त्र पार्टी रवि हो, त्यहाँ त अर्को छँदै छैन नि। खै नेतृत्व
तर एउटा विधि त स्थापित गर्यो नि सर, अनुशासनहीन भयो भने, अराजक भयो भने महामन्त्रीमाथि पनि डन्डा चल्छ है, अनुशासनभन्दा दायराभन्दा माथि कोही पनि छैन भन्ने एउटा सन्देश त दियो नि राष्ट्रिय स्वतन्त्र पार्टीले, होइन?
हो हो
मुकुल ढकाललाई कारवाही गरेर एउटा राम्रो इतिहास, एउटा नजिर स्थापित गर्यो नि राष्ट्रिय स्वतन्त्र पार्टीले।
त्यो त्यो होइन, ठिक छ, ठिक छ, तपाईँको भनाइअनुसार राम्रो इतिहास कायम गर्यो होइन, त्यो मतलब पार्टीभित्र बलियो पार्टीले गर्छ पनि, गर्नु पनि पर्छ।
भरत जंगलज्यू,
तर मुकुलले मतलब के भनेदेखि कति त्याग तपस्या गरेर त्यो चाहिँ स्वतन्त्र पार्टी बनाएको त्यो तपाईँलाई थाहा छैन नि, मलाई थाहा छ।
भर्खर रविको पार्टी भन्दै हुनुहुन्छ, फेरि मुकुलले त्याग तपस्या गरेर बनेको पार्टी भन्दै हुनुहुन्छ।
होइन होइन, सुन्नुहोस्, अहिले रविको पार्टी हो,
पहिले चाहिँ मुकुलको पार्टी थियो र सर, राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ रविको पार्टी हो नि।
हो त्यहीँनिर खराब हो के त्यो। मतलब के भने पार्टी प्रजातान्त्रिक पार्टी हुनुपर्ने, सबको पार्टी हुनुपर्ने, त्यो चाहिँ वान म्यान मतलब के भने आर्मी पार्टी हो कि। त्यस कारणले चाहिँ मुकुलले सहन सकेन। अब त्यो त कसैले पनि सहन सक्दैन भोलि। त्यसै गरिकन वागले चाहिँ मतलब के भने वाकआउट हुन्छ, अर्को भोलि आउँछ, त्यो त अब सुरु भइगयो नि।
भनेको तपाईँ अहिले मुकुल ढकालको पक्षमा, मुकुल ढकालको पक्षमा तपाईँ
होइन, मुकुल ढकालको पक्षमा होइन, मुकुल ढकालले जुन किसिमको चाहिँ प्रतिवेदन दिए, पेस गरे, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा थियो।
मुकुल ढकालले पेश गरेको प्रतिवेदन राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा थियो।
पक्षमा थियो। यदि राष्ट्रिय स्वतन्त्र पार्टी राख्ने हो, स्थायित्व त्यसलाई दिने हो, नेपाली जनता र चाहिँ नेपाली मतलब के नेपाललाई चाहिँ मतलब के भने सघाउनको लागि एउटा नयाँ पार्टीको आवश्यकता थियो भन्ने कुरा बोध गराउने हो भने त्यो मतलब के भने मुकुलको जो प्रतिवेदन छ त्यो उसको अनुकूल थियो, पार्टीको अनुकूल थियो।
तपाईँले भनेको मुकुल ढकाललाई कारवाही गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले गलत काम गर्यो भन्ने हो तपाईँको?
गलत होइन, गलत काम होइन।
गलत गर्यो, गरेर नहुने काम गर्यो
सुन्नुहोस् न, उसको पार्टीको कुरा म गलत र सत्य भन्दिनँ नि, उसले दिएको रिपोर्टमा पनि ठिक भन्छु त म त
होइन? रिपोर्टको कुरा भएन, मुकुल ढकालले जे जस्ता गतिविधिहरू गरे यहाँ रिपोर्टसँग सम्बन्धित कुरा पनि भएन कि अहिले उनका गतिविधिका कुरा गरेको।
होइन। अनि सुन्नुहोस् न, मैले बोल्दा सुन्नुहोस्, कुरो के हुन्छ भने म एउटा अनुभवी परिपक्व राजनीति निहालेको मान्छे। अहिले जति पनि स्वतन्त्र पार्टीमा मान्छेहरू छन् सब नवोदित नयाँ युवाहरू छन्। त्यो पार्टीले चलोस्, त्यो पार्टीले चाहिँ स्थापना गरोस् आफ्नो विचारलाई, कार्यक्रमलाई र नेपालमा सघाउ पुर्याओस्। यो बुढा पुराना मतलब के भने पार्टीहरूलाई चाहिँ सघाव गराओस् भन्ने पनि कता कता छ त मलाई मनमा। त्यस कारणले म अहिले के भने स्वतन्त्र पार्टीको अलिक टाढा बसेर मैले हेर्दा त्यहाँको चाहिँ मतलब पार्टीको हितको लागि मैले बोलेँ। मैले त्यहाँभित्र रवि छ, फलानो छ, तिलानो छ, मुकुल छ भने होइन। जुन किसिमको मुकुलले चाहिँ नि मतलब के भने 74-75 जिल्ला कति घुमेर आएर चाहिँ मतलब उनको भनाइ हुन्छ, जो रिपोर्ट दिए त्यो 100% स्वतन्त्र पार्टीको हितमा थियो। अब त्यहाँ रविको चाहिँ मतलब अहित भइदियो। रविको अहित के भइदियो? रविका गतिविधिहरूलाई त्यहाँ के लागियो?
रवि लामिछानेको आलोचना गरेको छ त्यो प्रतिवेदनमा पूर्ण रूपमा।
आलोचना गरे गति होइन, गति
त्यो प्रतिवेदन होइन नि, त्यो त कुण्ठा पत्र हो, उनको आक्रोश पत्र हो, पूर्वाग्रही पत्र हो त्यो।
होइन, कुण्ठापत्र होइन, नो नो नो, एउटा कुरो एउटा सँगसँगै बस्ने
एउटा पार्टी महामन्त्रीले दिने प्रतिवेदन त्यस्तो हुन्छ?
होइन, सँगसँगै हिँड्ने मान्छेले गल्ती गर्यो भने एउटै डुङ्गामा बसिरहेका छन्, त्यो गल्ती गर्यो भने गल्ती सफामा तैँले चाहिँ मतलब राम्रो बहना बहाउन सकिनस् त पूर्व जानेको पश्चिम जाँदैछस् है भन्न नपाउने। डुङ्गामा बसिरहेछ दुईजना, जानुपर्ने गन्तव्य पूर्व थियो, अनि पश्चिम लागिरहेछ भने उसले सचेत गराउन नपाउने गन्तव्य
उनले त अहिले रवि लामिछाने क्लब भन्दै हिजो मुकुल ढकालले रवि लामिछाने क्लबबाट निष्कासित भएको हो, राष्ट्रिय स्वतन्त्र पार्टीमा म छु, घन्टी बज्छ, अगाडि बढ्छ भनेर पत्रकार सम्मेलन गर्दैछन्।
हो त, त्यो भएकै कुरा हो। हो हो हो, बच्छ बच्छ, त्यो घन्टी कहाँ बज्छ भने अब यो चाहिँ तपाईँको चाहिँ 28 गतेको विश्वासको मत पछि साँझ राजीनामा हुन्छ, त्यसपछि तपाईँको उनी बाहिरिन्छन्।
घन्टी बजाउने रे, अब कहाँको घन्टी बजाउने हो?
बाहिरिसकेपछि जो गृहमन्त्री हुन्छ चाहे जोसुकै होस् होइन, त्यसले त तपाईँको चाहिँ मतलब के भनेदेखि जेबी राईलाई त नल्याइ हुँदै हुँदैन नेपाल। जेबी राई जुन दिन आउँछन् नि त्यो दिन त रवि पनि फस्छन् नि।
घन्टी चाहिँ त्यहाँ बज्छ। अब आउने गृहमन्त्रीले जीवी राई पक्राउ गर्छ, जीवी राईले रवि लामिछानेलाई पोले पछाडि रवि लामिछाने पनि पक्राउ पर्छ, तपाईँको आशंका।
त्यो मजाले घन्टी बज्छ भनेको
अनि घन्टी त्यहाँ बज्छ, मुकुल ढकालले भनेको घन्टी टिटिटिटिटिटिटी बज्ने चाहिँ त्यहाँ हो।
पक्का पक्का। अब कहाँ बज्छ त्यो थाहा छैन, होइन।
तपाईँले आशंका गरे कि अहिलेको तपाईँको अनुमान?
कुरो के छ भने मुकुल ढकालले यसै त्यो मतलब प्रतिबद्ध, ऊ त केटाकेटी त होइन, डाक्टर हो, पढे लेखेको हो, त्यत्रो चाहिँ मतलब के भने ऊ पार्टीमा पनि विवेकशील पार्टीमा पनि लागेकै मान्छे हो र हामीसँग पनि सम्पर्क भएकै मान्छे हो।
ए, मुकुल ढकालको तपाईँसँग सम्पर्क थियो?
म अफिसमा आउँथेँ कुनै कुनै समयमा, अहिले होइन, धेरै अगाडि जतिखेर राजनीतिमा पूर्ण रूपमा क्रियाशील थिएन त्यतिखेर आएका थिए म कहाँ।
मुकुल ढकाल मुकुल ढकाल तपाईँलाई भेट्न आएका थिए पहिला।
अब म कहाँ त अब रवि त मतलब मलाई बुवा नै भन्थे, अब त्यो तपाईँलाई पहिले पनि थाहा छ नि, मुकुल कुरामा के गर्ने, सबै आउँथे।
मुकुलको कुरा के भयो र रवि लामिछाने आफै आउँथे तपाईँलाई भेट्न, त्यो एउटा सन्दर्भ भयो। तर मुकुल ढकालले अहिले जे बेहोरा देखाए नि, प्रतिवेदनको कुरा भएन क्या।
त्यो होइन, सुन
प्रतिवेदन बनाएर लिएर आएर पहिला नै छरपष्ट बनाएको छ, सारा मान्छेलाई सार्वजनिक गरेको छ, पार्टीलाई बुझाउनुभन्दा पहिला मिडियालाई बुझाएको छ, मास्क लगाएर टेप लगाएर बसेको छ, पार्टीको महामन्त्री भएर बैठक सञ्चालन गर्नुपर्ने मान्छे टेप कुमार बनेर निक्लेको छ।
एउटा कुरो
त्यो सबै कुरालाई तपाईँ राम्रो भन्दै हुनुहुन्छ सर?
एउटा होइन, एउटा कुरो सुन्नुहोस्। जुन दिन उनले प्रतिवेदन लिए र आइसकेपछि उनले चाहिँ मतलब के रविसँग टाइम मागे, रविले टाइम दिएन धेरै समय। त्यसपछि गृह मन्त्रालयमा बोलायो उसलाई, गृह मन्त्रालय बोलाएसम्म उसले चाहिँ मतलब के भनेदेखि बाहिर निकालेको छैन। गृहमन्त्रीसँग भेटेर आइसकेपछि मात्र उनले चाहिँ बाहिर मतलब पब्लिक आएको छ।
दिउँसैदेखि समाचार आइरहेको छ।
आएर के गर्नुहोस् त्यो
यसो हेर्दा त पुरा मुकुल ढकाल त सुगारटाइ गरेको देखिन्छ क्या, प्रतिवेदनमा लेखेको शब्द अनि उसले बोलेको कुरा होइन, त्यो हेर्दाखेरि चाहिँ त्यो ठ्याक्कै जे त्यहाँ लेखेको छ उसले त्यही कुरा बोलेको छ।
होइन, तै पनि मतलब
ए महाभारत भनेको छ, कृष्ण भनेको छ, अर्जुन भनेको छ, सहदेव भनेको छ, नकुल भनेको छ।
होइन, उसले होइन उसले जे होइन जेसुकै भए जे सुन
त्यो जुन उनको बेहोरा हेर्दाखेरि चाहिँ कतै उनलाई चाहिँ ट्युसन पढाइयो, उनको दिमागमा भरियो, ल है भाइ यो कुरा गर बोल भनेपछि स्विच अन गरेर बोलेको जस्तो छ क्या।
ठिकै छ, जेसुकै भए तापनि
परिचालित पात्र हो कि भन्ने आशंका गरेका छन् क्या मान्छेले मुकुल ढकाललाई।
अब होइन, परिचालित भने कसले भारतले परिचालित भएकै गर्दैन है। अब गरिदेखि अब केपीजीले गर्यो भने केपीजीले अब त्यो दिनसम्म आशीर्वाद दिएकै हो।
आन्तरिक शक्तिले गरे होला कसैले। र
अहिले पो केपीजी फेरि फुट्नुभयो रविबाट होइन, केपीजीको आशीर्वाद त पाएर उप प्रधानमन्त्री भएकै हो नि।